अब एकदमै राम्रो अनि अब आर्टिस्टहरूले पनि उत्तिकै भूमिका निर्वाह गर्नुभएको छ। म आफैले काम गरेको सुगुप फिल्म यो चाहिँ दोस्रोचोटि बसेर मैले हलमा अब आजसँगै हेरियो होइन। जुन सुगुप चलचित्र चाहिँ यो आदिवासी जनजातिको नोमिनेसनमा पर्यो, जुन आज सो भयो, मलाई लाग्छ सबै दर्शक श्रोताहरूले मन पराइदिनु भयो होला जस्तो लाग्छ। मैले धेरैलाई हेर्दाखेरि रोइराख्नु भएको थियो। यदि कि मैले काम गरेको, मैले गरेको कुराले म आफैले एकदमै इमोसनल भएँ। जुन क्लाइमेक्स सिनहरू थियो नि, हजुर हजुर हजुर, तिनीहरूले म आफैलाई पनि इमोसनल बनायो, किनभने एउटा म आफै चाहिँ त्यो पात्रमा भएँ नि त होइन।
क्लाइमेक्स र पछाडिबाट ब्याकग्राउन्डको आवाज स्वर भिजेर। हजुर,
अनि त्यो गर्दाखेरि चाहिँ अब म अब धेरै गाह्रो भएको थियो होइन।
आफै चाहिँ कति गराउनु भयो?
लगभग लगभग आँसु चाहिँ आउँछ नै, किनभने हामीले त्यो एउटा सुगुप हुँदाखेरि त्यो अनि त्यसपछि जब त्यो सुगुप मार्दाखेरिको पीडा त मैले प्रत्यक्ष भोगेर आएको छु नि त, मेरो परिवारमा घटनाहरू घटेका छन् होइन।
आयो, आउँछ भन्ने बित्तिकै पनि। हजुर हजुर
त्यो कुराहरूले म आफैलाई एकदमै गाह्रो लाग्छ, इमोसनल बनाउँछ। अनि त्यो बिजुवाको त्यो थाल भयो, अनि जब त्यो कानमा यो लगाउँछ नि, घोप्टो बनाउँछ, नाङ्छ है, त्यो चिजहरूले चाहिँ मलाई एकदमै म सहन सक्दिनँ क्या त्यो सिनहरू चाहिँ भन्दाखेरि नि कस्तो कस्तो हुन्छ।
हजुर
त्यही भएर अब धेरै कुराहरू छ। सुगुप चलचित्रले एउटा राम्रोसँग मार्केटिङ पाएको छ। अब कतिपय कुराहरू गर्दा गर्दै प्राविधिक हिसाबमा सबै कुरा त पूर्णता त हुँदैन होइन, तर पनि एउटा राम्रो पक्षहरूलाई हेर्दाखेरि एउटा कथा वस्तु, एउटा जीवनशैली, एउटा महिलाहरूले भोग्ने पीडा, अनि त्यसपछि गाउँघरको एउटा त्यो बेलाको समस्याहरू, धेरै कुराहरू समेटिएको छ। त्यसले गर्दाखेरि अब सुगुप चलचित्र अब निर्देशक, निर्माता, सम्पूर्ण कलाकारहरू र अब सबैलाई चाहिँ एकदमै शुभकामना छ। म चाहिँ होइन अझै धेरै यस्तो हाम्रो कल्चरल फिल्महरू बन्दै जाओस् होइन, अझै सुगुपभन्दा राम्रो फिल्महरू बन्दै जाओस्। यो त हाम्रो यस्तो थियो है भन्ने त हो नि है। त्यसले गर्दाखेरि हामी प्रत्यक्ष अब गाउँमा गएर यो जुन पीडाहरू अब हामीले भोग्न सहन सक्दैनौँ पनि, पाइँदैन, यो यस्तो हुन्छ है भनेर हेर्ने मात्रै हो, दर्शक मात्रै भइयो होइन।
हजुर,
तर हामीले चाहिँ भोगेर आएकोले गर्दाखेरि धेरै छुन्छ, एकदमै राम्रो, धेरै दर्शक श्रोताहरूले पनि मन पराउनु भएको। अब बार बार हेरेको, अब फेरि अर्कोमा पनि बसेर सँगै हेर्न पाऊँ होइन।
हेर्नै पर्छ। हजुर,
अझै अब आउँछ होला भाग 2 पनि जस्तो लाग्यो।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
सेवारो नमस्कार, स्वागत छ। मौलिक भाषा, गीत, सङ्गीत, साहित्य, चलचित्रहरूको संरक्षण र सम्वर्धन हुन जरुरी छ, तब मात्रै आफू रहनुको र आफ्नो पहिचान झल्किन्छ। त्यसैले त लामो समयदेखि विभिन्न क्षेत्रमा साहित्य, गीत, सङ्गीत, कलासँग सम्बन्धित जीवन नै पूर्ण समर्पण गर्नुभएका विशिष्ट व्यक्तित्वहरूसँगको कुराकानी हामीले निरन्तर रूपमा जोडिरहेका छौँ। आज चाहिँ भाषा, साहित्य, गीत, सङ्गीतहरूकै प्रवर्धनको लागि लिम्बू चलचित्र आदिवासी जनजाति चलचित्र महोत्सव यो चौथो यो श्रृङ्खला चलिरहेको छ। 3 दिने यो कार्यक्रमको आज यो दोस्रो दिनमा छौँ, जहाँ लिम्बू कथानक चलचित्र ठ्याक्कै लिम्बू कथानक चलचित्र सुगुप लिम्बू चलचित्रको प्रतिनिधित्व गर्दै छनौटमा परिसकेपछि आज भव्य प्रदर्शन पनि भइसकेको छ र धेरै दर्शकहरूको अत्यन्तै राम्रो प्रतिक्रिया हामीले पाएका छौँ। यसै क्रममा तिनै चलचित्रसँग सम्बन्धित रहनुभएकी गायिका, साथै कलाकार र लामो समयदेखि विशेषतः लिम्बू गीत सङ्गीत को क्षेत्रमा अनवरत रूपमा योगदान दिइसक्नुभएकी गायिका आदरणीय दिदी मनु नेम्बाङ, अत्यन्तै मिठो स्वर्गीय धनी हुनुहुन्छ, स्वर किन्नरी भन्नुहुन्छ। दिदी स्वागत छ, नमस्ते।
सेवाहरू धन्यवाद।
यो अब लिम्बुनीको पहिचान भनेपछि सुनै सुन्छ, सुनकै प्रसङ्गबाट अगाडि बढाउँ। यो महँगीको बेला सुन कति जति होला सबै हिसाब गर्दा?
होइन, अब यो हिसाब चाहिँ नगरौँ होइन, अब धेरै महिलाहरूले धेरै सुन लगाएर आर्थिक मन्दी भएको भन्ने आरोप छ हामीलाई।
तर धेरै छ। त्यो त हो, स्वभावैले हो। पैसा जति पुरै फ्रिज भएर बसेको छ होइन,
लगभग लगभग एकजना महिलाको शरीरमा
शरीरमा करिब करिब करोडको हाराहारीमा त लगभग हुन्छ,
थोरै हुनेको पनि 5 लाखभन्दा माथि नै हुन्छ भन्ने छ अनि आरोप छ, त्यही भएर हिसाब नगरौँ होइन।
माथि नै छ। नगर फेरि गालीको वर्षा आउन सक्छ यो भोकमरीको बेला।
हजुर, वर्षा आउला। हजुर
अब यो चलचित्र आदिवासी जनजाति चलचित्र महोत्सव चौथो आज यो श्रृङ्खला चलिरहँदाखेरि लिम्बू चलचित्र सुगुपको भव्य प्रदर्शन भयो।
हजुर एकदम
यो चलचित्रमा तपाईँ आफै कार्य अथवा तपाईँको स्वर रहेको गीतहरू पालामहरू हामीले सुनेका छौँ।
हजुर।
अब समग्रमा यहाँ आफ्नै गीतहरू अथवा निरन्तर रूपमा यो अरूमा त हामीले हेरि नै रहेका छौँ, जस्तै यो सुगुपमा हेर्दा र आफैले बसेर हेर्दा कस्तो लाग्यो समग्रमा सुगुप?
सर्वप्रथम त अब सुगुप आफैमा सुगुप भन्ने बित्तिकै आङसिरिङ्ग हुन्छ होइन, किनकि अब किनभने हामीले त गाउँघरमा सुन्दै आएको, भोग्दै आएकै ती पीडाहरू यहाँ छन् जो महिलाहरूले अत्याधिक बढी मात्रामा भोगेर आएको थियो।
एकदम डरलाग्दो पक्ष
ऊ बेलाको जुन कुरा अब अहिले पो धेरै सेवा सुविधाहरू थियो, त्यो बेला गाउँघरमा भोगेका जुन चिजहरूलाई समेटिएर तयार पारिएको छ जुन फिल्म हो सुगुप होइन। यसो एउटा कथावस्तुको हिसाबले अब एकदमै राम्रो, अनि अब आर्टिस्टहरूले पनि उत्तिकै भूमिका निर्वाह गर्नुभएको छ। म आफैले काम गरेको सुगुप फिल्म यो चाहिँ दोस्रोचोटि बसेर मैले हलमा अब आजसँगै हेरियो होइन। जुन सुगुप चलचित्र चाहिँ यो आदिवासी जनजातिको नोमिनेसनमा पर्यो, जुन आज सो भयो, मलाई लाग्छ सबै दर्शक श्रोताहरूले मन पराइदिनु भयो होला जस्तो लाग्छ। मैले धेरैलाई हेर्दाखेरि रोइराख्नु भएको थियो। यदि कि मैले काम गरेको, मैले गरेको कुराले म आफैले एकदमै इमोसनल भएँ। जुन क्लाइमेक्स सिनहरू थियो नि, हजुर हजुर हजुर, तिनीहरूले म आफैलाई पनि इमोसनल बनायो, किनभने एउटा म आफै चाहिँ त्यो पात्रमा भएँ नि त होइन।
क्लाइमेक्स र पछाडिबाट ब्याकग्राउन्डको आवाज स्वर भिजेर। हजुर,
अनि त्यो गर्दाखेरि चाहिँ अब म अब धेरै गाह्रो भएको थियो होइन।
आफै चाहिँ कति गराउनु भयो?
लगभग लगभग आँसु चाहिँ आउँछ नै, किनभने हामीले त्यो एउटा सुगुप हुँदाखेरि त्यो अनि त्यसपछि जब त्यो सुगुप मार्दाखेरिको पीडा त मैले प्रत्यक्ष भोगेर आएको छु नि त, मेरो परिवारमा घटनाहरू घटेका छन् होइन।
आयो आउँछ भन्ने बित्तिकै पनि हजुर
त्यो कुराहरूले म आफैलाई एकदमै गाह्रो लाग्छ, इमोसनल बनाउँछ। अनि त्यो बिजुवाको त्यो थाल भयो, अनि जब त्यो कानमा यो लगाउँछ नि, घोप्टो बनाउँछ, नाङ्छ है, त्यो चिजहरूले चाहिँ मलाई एकदमै म सहन सक्दिनँ क्या त्यो सिनहरू चाहिँ भन्दाखेरि नि कस्तो कस्तो हुन्छ।
हजुर
त्यही भएर अब धेरै कुराहरू छ। सुगुप चलचित्रले एउटा राम्रोसँग मार्केटिङ पाएको छ। अब कतिपय कुराहरू गर्दा गर्दै प्राविधिक हिसाबमा सबै कुरा त पूर्णता त हुँदैन होइन, तर पनि एउटा राम्रो पक्षहरूलाई हेर्दाखेरि एउटा कथा वस्तु, एउटा जीवनशैली, एउटा महिलाहरूले भोग्ने पीडा, अनि त्यसपछि गाउँघरको एउटा त्यो बेलाको समस्याहरू, धेरै कुराहरू समेटिएको छ। त्यसले गर्दाखेरि अब सुगुप चलचित्र अब निर्देशक, निर्माता, सम्पूर्ण कलाकारहरू र अब सबैलाई चाहिँ एकदमै शुभकामना छ। म चाहिँ होइन अझै धेरै यस्तो हाम्रो कल्चरल फिल्महरू बन्दै जाओस् होइन, अझै सुगुपभन्दा राम्रो फिल्महरू बन्दै जाओस्। यो त हाम्रो यस्तो थियो है भन्ने त हो नि है। त्यसले गर्दाखेरि हामी प्रत्यक्ष अब गाउँमा गएर यो जुन पीडाहरू अब हामीले भोग्न सहन सक्दैनौँ पनि, पाइँदैन, यो यस्तो हुन्छ है भनेर हेर्ने मात्रै हो, दर्शक मात्रै भइयो होइन।
हजुर,
तर हामीले चाहिँ भोगेर आएकोले गर्दाखेरि धेरै छुन्छ, एकदमै राम्रो, धेरै दर्शक श्रोताहरूले पनि मन पराउनु भएको। अब बार बार हेरेको, अब फेरि अर्कोमा पनि बसेर सँगै हेर्न पाऊँ होइन।
फेरि हेर्नै पर्छ। हजुर,
अझै अब आउँछ होला भाग 2 पनि जस्तो लागेको छ होइन।
यो प्राय अब दर्शकहरूको हामीले प्रतिक्रिया लिँदाखेरि अब चाहिँ के हुन्छ भन्दा भन्दै भन्दा भन्दै सकिएको छ, जसले गर्दाखेरि अर्को यसको पनि दोस्रो निरन्तरता भाग 2 चाहिँ आउनुपर्छ भन्ने खालको पनि प्रतिक्रिया छ।
भाग 2 हो, मलाई पनि त्यस्तै लागेको छ, किनकि अब सुगुप त भयो, अब त्यो सुगुप पहिलो त्यो उसमा राख्नु भएको छ, अब त्यसलाई निरन्तरता दिनुको लागि पनि 2 चाहिँ भन्नुपर्छ होला। सायद सुगुपलाई कसरी मारिन्छ अनि कसरी बाटो छेकिन्छ भन्ने कुराहरू हुँदै आउने हो होइन।
हजुर
त्यसले गर्दाखेरि अब चाहिँ साँच्चीकै बिजुवाहरू होइन राखेर, जुन अहिलेको पनि अब रियल बिजुवाहरू हुनुहुन्छ होइन, तर पनि अब टूमा चाहिँ त्यसलाई नै अझै फोकस गरेर है गर्नुहुन्छ होला जस्तो लाग्छ है मेरो बुझाइमा।
राखेर हजुर है। ओके, अब दिदी त अब लामो समयदेखि हाम्रो सम्पूर्ण जीवन नै विशेषतः लिम्बू भाषा, गीत सङ्गीतको, चलचित्रहरूको मा आफ्नो जीवन समर्पण गर्नुभयो।
हजुर हजुर
अब सुरुमा लाग्दै गर्दा सुरुमा हाम्रो गीत सङ्गीतको चलचित्रको अवस्था र अहिले अब यो सिनारियो चल्दै गर्दाखेरिको अवस्थामा कतिकोमा चाहिँ फेरबदल छ, कतिको सुधार छ, अनि चलचित्र अथवा यो क्षेत्रमै समर्पण गरेर जीवन चलाउन सक्ने अवस्था, निर्माताहरूको अवस्था, निर्देशकको, कलाकारहरूको अवस्था कस्तो पाउनुहुन्छ यहाँले? अब लामो समय अब जीवन नै तपाईँ पूर्ण रूपमा समर्पण गर्नुभएको छ, अब यहाँको अनुभव सुनाउन एकचोटि।
हजुर। होइन, अब यो मलाई यस्तो लाग्छ, फिल्ममै बनाएर, फिल्ममै होइन, फिल्म बनाएर केही सर्टेन अब केही समयसम्म त फिल्महरू पनि बन्न छोडेको थियो। यो वर्षमा चाहिँ अत्याधिक धेरै लिम्बू चलचित्रहरू बनिएको छ है, जसमध्ये अब जस्तै सुगुप, लोजीमा होइन, अनि युकपुन, माङ्गेना होइन लगायतका थुप्रो सिमेमा थुप्रै फिल्महरू अब हेर्न पाइयो यो साल चाहिँ होइन।
यो केही अवार्ड लगायतका थुप्रै आउँदैछन्
त्यसले गर्दाखेरि फिल्महरू जति बन्यो उति अब अनुभव होइन, अनुभवको हिसाबले पनि राम्रो बन्दै जाने हो। अब सबै कुरा यही फिल्डबाट सबै कलाकारहरू, निर्माताहरू, निर्देशकहरू जीवन चल्छ भन्न त सकिन्न, अब निरन्तर गर्न सक्यो भने चल्छ पनि होला, राम्रो पनि कसैको भइराखेको देखेको पनि त होइन, प्रत्यक्ष छौँ नि त। त्यसले गर्दाखेरि निरन्तर काम गर्दाखेरि हुन्छ होला। तर अब कलाकारहरू चाहिँ अलिकति मारमा परिन्छ जस्तो लाग्छ होइन, आर्थिक महँगी होइन, त्यसले गर्दाखेरि अलिकति समस्या छ।
है
मिलाएर अझै राम्रो राम्रो फिल्महरू बनायो भने हलहरूमा लाग्ने। अब अहिले जस्तै गाउँ आएको बाटोमा यति धेरै दर्शकहरू लागि परेका छौँ, हामी जाने भनेर पुरा बुक गरिरहेछौँ होइन। त्यसले गर्दाखेरि राम्रो राम्रो फिल्महरू बन्यो भने अब एउटा पेसेवरको हिसाबले गयो भने पनि राम्रोसँग पैसा कमिन्छ नि त। जस्तै अस्ति हाम्रो उपेन्द्र सुब्बाको जारी, त्यसपछिको के पो उहाँको फिल्मको नामै बिर्स्यो, जस एनिवे मनचरा।
जारी, त्यसपछिको मनसरा, मनसरा
अब जे होस् उहाँहरू चाहिँ एउटा राम्रोसँग अहिले भइरहेछ नि त, त्यसरी राम्रो काम गऱ्यो भने चाहिँ हुने रहेछ। त्यसले गर्दाखेरि चाहिँ अलिकति लगानी अनि त्यसपछि आफूले मेहनत गर्नमा चाहिँ पछि हट्नु भएन कि। हाम्रोमा चाहिँ के छ भने सस्तोमा काम गर्ने, छिटो सकाउने, सो गर्ने, टिकट महँगो गराउने, त्यस्तो होइन। राम्रो बनाउने, सस्तोमा राम्रो बनाउने, धेरै बनाउने कि मलाई चाहिँ त्यस्तो लाग्छ।
धेरै हजुर,
क्वालिटीमा पनि ध्यान दिनु पर्यो है। अब सबै कुरा पैसा मात्रै होइन, राम्रो चिज भएपछि हामीले त हिन्दी फिल्म, इङ्ग्लिस फिल्महरू भयो, कोरियन फिल्महरू, चाइनिज फिल्महरू त बुझेर हेरे त होइन नि त होइन। तर एउटा स्टोरीको हिसाबले होइन, मेकिङको हो त्यसरी हेर्छौँ हामीले होइन।
मेकिङको हिसाबले हजुर
त्यसरी नै लिम्बू चलचित्रहरू पनि त्यसरी बन्यो भने सारा संसारले हेरिदियोस्, इभन इन्टरनेसनल सबै त्यस्तो बन्नु पर्यो भन्ने चाहिँ सबै निर्देशकहरूलाई, कलाकारहरूलाई मेरो चाहिँ सुझाव छ।
हजुर त्यो स्तरको चाहिँ बनाउनु पर्यो कलाकारहरूलाई। ल, साह्रै मिठो सुझाव यो समय र संवादको लागि, अत्यन्तै मिठो प्रतिक्रियाको लागि दिदीलाई धेरै धेरै धन्यवाद छ। तपाईँको आगामी दिन एकदमै अझ उज्जवल रहोस्, अझ अझ निरन्तर राम्रो राम्रो गीत सङ्गीतहरू सुन्न पाऊँ।
Thank you. हजुरको पनि, तपाईँ र मेरो पनि पालाम टु आउनु पर्यो छिटो।
आउनु पर्यो, धेरै भयो काम नगरेको। हस्, यहाँहरूको आशीर्वाद मिलिरहोस् है।
Thank you.
ल हस्, धेरै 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 धन्यवाद।
एकदमै। हस्।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।